बुटवल- नारायणघाट सडकको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। बुटवल- नारायणघाट सडक विस्तार थालेको 6 वर्ष भयो, अझै काम सकिएको छैन। अहिले दाउन्ने खण्डमा बर्खाले गर्दा हिलो र लेलोका कारण सवारी चलाउन समस्या छ। विस्तार गर्न सडक छेउका पहिरो भत्काइँदा चोरमाला खण्डमा हिलोका कारण सवारी साधन चिप्लने गरेका छन्। अहिले बढी समस्या यही खण्डमा छ। पानी पर्न साथ हिलोले गर्दा यो खण्डमा सवारी साधन ओहोरदोहोर गर्न हम्मे हम्मे पर्ने गरेको छ। उक्त सडकको विस्तार 2075 चैत्र 8मा सुरु भएको हो, तर समग्रमा प्रगति सोचेअनुरूप हुन सकेको छैन। अहिलेसम्म निर्माण प्रगति 53% मात्र छ। 113 किलोमिटर सडक विस्तारको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले लिएको हो। पटक पटक ताकेता गर्दा पनि निर्माण व्यवसायीले काम गरेका छैनन्। प्रतिनिधि सभा र राष्ट्रिय सभाका विभिन्न समिति सभापति नेतृत्वको टोलीले पटक पटक अनुगमन गरेर छिटो काम सक्न निर्देशन दिए पनि कामको गति बढ्न सकेको छैन। भौतिक मन्त्री फेरिएपछि यो सडकको अनुगमनमा पुगेर काम सक्न निर्देशन दिए पनि निर्माण व्यवसायीले सुनेको नसुने गर्ने गरेका छन्। फेरि म्याद थप गर्ने बारे छलफल भइरहे पनि निर्णय भइ नसकेको आयोजना निर्देशनालय एडिबीका आयोजना प्रमुख चुनाराज ढकालले बताएका छन्। एक वर्षभित्र निर्माण व्यवसायीले काम सक्छु भनेर प्रतिबद्धता जनाए म्याद थप्न सकिन्छ। उनले भने, अहिलेसम्म दुवै साइड गरेर 26.5 किलोमिटर सडक कालपत्र भएको छ। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सडकको स्तरोन्नति थालिएको हो। सुरु ठेक्का अनुसार 2079 साउन 22 भित्र काम सकिनुपर्ने थियो। यसको दुई खण्ड गरेर ठेक्का रकम 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपियाँ छ। कामको गति सोचेअनुरूप छैन ढकालले भने, पैसाको समस्या भयो भन्दै निर्माण व्यवसायी आइरहेका छन्, तर हामी छिटो काम सक्न दबाब दिइरहेका छौँ। म्याद थप गर्ने बारे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग तहबाट निर्णय हुनेछ। आज भोलिमै म्याद थप बारे निर्णय हुनेछ ढकालले भने, तर निर्माण व्यवसायीले कामको प्रगति बढाउनु पर्नेछ। चिनिया ठेकदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनका परामर्शदाता इन्जिनियर राकेश झाले कम्पनीले 1.5 वर्ष म्याद थप गर्न मन्त्रालयसँग माग गरिएको जानकारी दिएका छन्। हामीले 1.5 वर्ष म्याद थप्न समय माग गरेका छौँ, उनले भने, मन्त्रालयले 1 वर्ष थप्ने भनेको छ।